कबाडी कफीमा अलिकति ल्वाङ हालेर पिरो न पिरो खानै नसक्ने।
रुखमा माछा फलेछ रुखमा।
यत्रो माछा पर्छ नि। Fishing has been banned around these places in Oslo.
Okay.
यसलाई चाहिँ फेरि कन्टेन्ट बनाउनु नहाल्ने साथीहरू भनेर पर्सनल कुरा दिएर रोइरहेको छु। 4 वर्ष बनाइसकेको मलाई हेर्नु 60को स्पिडमा 100मा चलाइरहेको छ। देखेको।
गोसाइकुण्डको
भात खाउँ गाइस भनेर पुरै एक्लै। Welcome to our new vlog. आज चाहिँ हामी येट अनदर माछा मार्न जाने ट्रिपमा छौँ। अनि हामीसँग हुनुहुन्छ यता
Big fan sir, big fan.
यहाँ चाहिँ हाम्रो दाइ चाहिँ चलाइरहनु भएको छ, त्यही भएर दाइले डिस्टर्ब नगरौँ। दाइ पनि ओजी नै हो। आज डेट कति हो?
सन् 2026 तदनुसार
जुन महिना,
जुन महिनाको 13 तारिक हो कि?
13 हो।
13 तारिक।
इस्वी सम्वत भयो यो चाहिँ, अनि विक्रम सम्वत चाहिँ
अपराह्न 1 बजेर 49 मिनटमा यो घडीमा हामी जाँदैछौँ।
समयसँगै चलिरहेछौँ। त्यो गाडी चाहिँ समयसँग चलेको छैन जस्तो छ।
माथि जेडी छ।
जेडी छ।
जेडी खाएर।
र अब चाहिँ हामी आज अब सुजनलाई भेट्न जाँदैछौँ। अनि सुजनले कहाँ कहाँ लान्छ त्यति जाँदैछौँ। टन्सबर्ग भन्ने ठाउँमा लान्छु भन्छ। हाम्रो माझी उनै हो होइन?
माझीको दागिने
लगायत अहिले चाहिँ के भयो भनेदेखि
यति मिनट हो जस्तो रियाक्सन हाल्ने अनि
2 आवर्स रिटुर भनेर होइन।
आजकलको टिनेजरहरूलाई त्यो तिनीहरूको सो हुन्छ नि, केही भयो भने ओ
गाइस अहिले चाहिँ हामी अघि बाटो चाहिँ पुरै जाम भएको भएर फेरि रिरुट लिनु पऱ्यो। त्यही भएर अघि तपाईँहरूले यहाँ स्क्रिनमा हेर्नु भएको थियो भने अघि 1 घन्टा देखाइरहेको थियो भने अहिले चाहिँ अलिक कम देखिरहेको छ। अनि हामी फेरि यही टनेल छिरेर अब यताबाट अब घुमेर जाँदैछौँ। सुजन सायद भोकाइसक्यो होला बिचरा, कुर्या कुरै छ। फेरि हामी भएन भने खाँदैन सुजनले, त्यही भएर हामीलाई गाह्रो छ।
सुजन किन भोकाउने, आफ्नै घरमा बसिरहेछ।
होइन बिचरा हामी आउनु भनेर कुरेर बसिरह होला।
अब त टनेल चाहिँदैन।
गाइस यो अगाडिको गाडी चाहिँ पुरै बेस हानेर बसिरहेको छ, ढ्याङ ढुङ आवाज आइरहेको छ। Do you like the bass Rela? No, we don't. पुरै एडी गुरेरोको गाडी जस्तो छ। र हामी चाहिँ अझै पनि जाममै छौँ।
1 घन्टा लाग्छ।
यो भ्लग यतिमै सकिन्छ जस्तो छ जाममै।
हामी 3 बजे पुग्छौँ भेगे मार्ग।
भेगेदारमा माछा मारिन्छ कि जस्तो छ।
हेलो भेगे।
आधै मुली भन्नु।
पुरै जाम छ है गाइस, पुरै। ल पुगिन्छ कि पुग्दैन थाहा छैन।
सिधै गाडी सँगसँगलाई राख अनि आऊ।
केमा?
ट्रेनमा।
ट्रेनमा नि त्यस्तै त हुने होइन?
अब फेरि ट्रेनमा आउँछ ल्याउनु।
त्यहाँबाट त्यहाँ पुग्दा त
अब टु लेट भयो ल।
साँझ त खुल्ला नि।
सुजनले चाहिँ हामीलाई धेरै मिस गरेर भिडियो कल गरिरहेछ, कहिले आउँछौ भनेर। ल सुजन, हाई भनिदेऊ त।
Hello, hello.
कडा आयो।
Happy to be part of your vlog.
Support, keep support.
के अरे, के अरे?
Keep loving, keep loving. Ha, guys, ha.
हा पनि यस्तो छ त, पुरै माछै मारे जस्तो कि।
It means something different युरोपमा, तर चल्छ। Narration matters.
Okay.
Very nice, very nice.
ल, the legend is here. Sujan is here with his two fingers.
Sign of O.
Sign of के अरे?
Being a millennial.
Millennial, अँ।
जितेको केही छैन, त्यसै भिक्ट्री।
ल, हामी फाइनली हाम्रो सुजनको वासस्थानबाट हामी जाँदैछौँ अब।
घाँसस्थान।
घाँस। यो दायाँ हेर्दा त घाँसै घाँस त। ए ल है।
पानी राख्यौ?
अँ, त्यही छ बोतलमा, एउटा बोतलमा। रिभ्यू चाहिँ एकदम काम नलाग्ने कबाडी कफीमा अलिकति ल्वाङ हालेर पिरो न पिरो, खानै नसक्ने।
ए, त्यस्तो छ।
ओहो, कस्तो कडा है यो त।
अस्ट्रेलियन एक्सेन्टमा हेलो गाइज।
Mate, Hey, mate.
Hello, mate. How the?
I like your idea, mate.
वडा वडा।
Hold on, go there, mate.
अस्ति के भन्दै थियो?
राख्ने take away coffee holder. This is idea for Mr. Mahavir Pun. Honorable Minister.
बाइकमा राख्ने भन्दा नि हेलमेटमा एट्याच गर्ने चाहिँ हुन्छ।
के पठाओमा माथि फ्री कफी हो सिङ बनाएर।
साइडमा सानो बक्सा जस्तो।
तिमीले चाहिँ उसलाई भनेको।
वुमेन।
यसले झन्डै हामीलाई गरेको थियो।
त्यसले हेर्नुपर्छ नि, के होला।
हर्न बजाइदिनु पर्ने त्यसलाई।
350 कहाँ?
त्यसलाई हर्न।
मैले चाहिँ छ तिर्छु क्या, लाइक हुन्छ नि, अति एक्सपेन्सिभ छ क्या।
लिटरली छ तिर्छौ?
ठ्याक्कै, कहिले काहीँ त पोइन्टले बढिरहेको हुन्छ भनेर लाइक।
लिटरली त छ अनि मल्टिप्लाई बाई 16 होला नि हाम्रो लिटरल।
लाइक त्यो त एकदम एक्सपेन्सिभ भयो नि त यार गाइज।
अफोर्ड गर्न गाह्रो छ क्या। अनि
सो के गर्ने त गाइज, सो?
होइन, मैले अहिले चाहिँ टेस्लाको यो हो।
हाम्रो वान अफ the clients.
काममै आउनुभयो सायद।
एक दुईचोटि आएको छु म यहाँ। यिनीहरू पुरै होलसेलर, के अरे, डेलिभर गर्छ घर।
सुजन, हामी कहाँ जान लाग्यो आज?
ठुल्ठुलो।
टोन्सबर्ग।
बर्ग होइन, बेर्ग हो, बेर्ग।
करेक्सन आयो के अरे?
टोन्सबर्ग।
थोन्सबर्ग। हामी को को जाँदैछौँ भनिदेऊ त। उहाँ हुनुहुन्छ।
नराई।
दाइको।
सबास।
अनि मनी।
शैलेश, शैलेश।
तिमी?
सुयान। अनि के हो, के भनिन्छ अरे, अन्टरप्रेनर इन ल।
ल, अहिले चाहिँ हामी द्रामेनतिर जाँदैछौँ।
धराम धराम।
दराम दराम।
तिमीले खुवाएर ठिक गर्यो।
कफी किन? I appreciate my coffee at home.
अब मैले ट्राई गर्ने भएन, परेन नि त।
तिमीले ट्राई गर्न सोचिरहनु भएको थियो?
बज क्रिएट भएको थियो।
साउन्ड्स इन्ट्रेस्टिङ नि नाम त।
अस्ट्रेलियादेखि, नेपालदेखि नर्वे आएर
साउट आउट होइन, स्क्रिम हो, स्क्रिम कस्तो नमिठो।
विस्पर हुने भयो क्या साउट आउट।
गाली गर्न के भन्छ, हाम्रो टोटल 100 जना जतिले हेर्नुहुन्छ होला।
पछि भोइस ओभर गरेर राम्रो राम्रो भन्ला।
त्यो
तिम्रो अहिलेसम्मको हाइएस्ट भ्यू कति छ अरे शैलेश?
20।
होइन, 157 थियो अहिले त।
होइन, 100 कति भइसक्यो? 20 रे। अहिले त आफैले हेरिन्छ नि भयो 20 चोटि त, होइन सुयान?
होइन, मतलब
हो नि।
Yes, why?
कति राम्रो देखिएको थियो है।
Shailesh, are you filming the road?
Yes.
के दगाले जाने हो?
कति घन्टा हुन्छ अरे त्यहाँ दगाली?
के हो? 2 घन्टा 22 मिनट मेरो घरबाट। अब 2 घन्टा ठ्याक्कै।
अब एक घन्टा हुन्छ दगाली।
3 घन्टा भइसक्यो हिँडेको।
अब त जाम हुन्न नि त अनि।
दगालीमा कत्रो माछा पस्छ अरे?
यत्रो माछा पर्छ नि।
कत्रो रे?
ससुराले भनौँ भने होइन।
हाम्रो सुजन स्न्याक्स राजा के हो?
Fishing has been banned around these places in Oslofjord.
Okay.
So you have to be down south. After Horten, you can do that.
Okay.
So we're heading towards Tonsberg at the moment.
तिमी चाहिँ फिस मास्टर नवराज नवराय।
Thank you.
दाइको मुखमा पनि हाल्यो एउटा।
चक्लेट।
Popcorn.
Pops ल।
समर के अरे यो उसको पैसाले पुरानो गाडीको मात्रै त्यसपछि सक्छु म। नहान्ने मलाई एडिसनल फाइनेन्सियल बर्डन लिनु छैन कि।
जाडो पाङ्ग्रा सधैँ।
रोड ट्रिप डे होला जस्तो।
यता खोजौँ बरु। के जग्गाले जाऊँ।
सिरिजको नाम के हो?
त्यही त गरेछ कि त्यसले
बरु एक महिना पैसै तिर्छु।
फ्री ट्रायल पनि पाइएन।
फ्री ट्रायल पनि कतिचोटि दिन्छ र?
गाइस, सुजनले चाहिँ हामीलाई कुर्नु परेको भएर एउटा सिरिजको उनै लिएछ।
हेर कस्तो।
के हो यो घर? वाउ गाइज, येल्लो घर देखायो सुजनले।
Wow, tractor tractor.
अहिले चाहिँ हामी सान्दे भन्ने ठाउँ जाँदैछौँ। सुजनको एकदम फेभरेट ठाउँ रहेछ। खालि अघिदेखि सान्दे सान्दे भनिरहेछ।
निकै नै छुट्याउनै नहुने मनमोहक ठाउँ।
मेरो एक्सको नयाँ आशिक यहाँ बस्छ।
त्यही भएर केटाहरू लगेर हुन्छ नि गोद्नलाई।
नवराजले के सक्थ्यो? के भन्छ अरे नवराज तिमी?
म ड्राइभ गर्ने हेल्प गर्ने हो क्या म स्पेक्टेटर हो।
होइन कि स्पेक्टेटर भन न।
हान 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 हान। अब दाइ बिचरा गाडी चलाउनु भएको छ, थाक्नु भएको छ।
थाक्नुभयो दाइ? दाइ थाक्नुभयो भनेको हो, थाकेको छैन।
तराईका के पाठहरूमा
तराईका हरि।
त्यो हाँसो त त्यो हरिबहादुरको एउटा बुढो थियो नि, के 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 गर्ने थियो।
के वाला हो क्या?
उकाली।
राम्रो भएछ त
अँ है, कस्तो राम्रो है।
राम्रो गाउँ छ नि, हेर न। हो, मनमोहक।
सुजनले घरले हेर्न लिएर आयो क्या यतातिर।
मनमोहक।
है यो
घर हेर्न, अफिस हेर्न।
यतातिर कस्तो निकै राम्रो रहेछ।
होटल भन्ने कहाँ रहेछ?
होर्तेन।
होटल is like पारीतिर हो
अलि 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 तल हो होटल हो।
होर्तेन त अलि टाढा होइन र?
अब नजिकै छ यहाँबाट।
होर्टेन चाहिँ लाइक पारीतिर छ क्या अरे?
होर्तेनबाट त हामी होर्तेनतिरबाट आएको भए फास्ट हुन्थ्यो नि आज।
लिटरली हो नि दाइ।
हो।
लिटरली।
यहाँबाट राइटतिर जाउँ दाइ, यो यही हो सान्ने बजार, यही हो। ल छोड्नु, राइटतिर जाउँ पोखरीतिर।
सान्ने सेन्टर जाऊँ न एकचोटि। ए यसो
पछि आउँला कि बाटो मारेर?
ल ल।
यहीँबाट राइट भनेको
यतै हो, यतै सिधै
यहाँबाट।
यहाँनिर यही बाटो कन्टिन्यू। त्यसलाई युज गर्ने एन्ड फर the trip.
यो बाटो कहाँ जाने हो?
अब 5 मिनटमा हामी पुगिन्छ कि त्यो ठाउँ
के?
माछा मार्ने ठाउँमा।
ए ओके।
अघिसम्म नयाँ माछाहरू जन्मिएर हुर्केर ठुलो भइसक्यो होला है।
खै नराज पानीको बोतल ल्याउ त।
पानी परेको बेलामा
अनि ठाउँ हेर्ने
यसो स्काउटिङ हो क्या आज?
स्काउटिङ
ठुलो त परेको छैन पानी है।
स्प्राउटिङ आज।
स्काउटिङ।
हिजो पनि यस्तै भएको होइन?
हो नि,
हिजो के गर्नुभयो तपाईँहरूले?
हेऱ्यौँ नि घर स्प्राउटिङ गरेको।
हेऱ्यो यो ठाउँमा दाइ खासै माछा पर्नु यहाँ छ जस्तो लागेन।
स्टोर्क्स।
तपाईँहरू कहाँ जानुभयो हिजो?
स्ल्याक्स।
त्यही ठाउँमा होइन त? लास्ट टाइम हामी आउने बेलामा नि धम्के धम्के पानी पऱ्यो होइन त एकचोटि?
अँ, के भने त अनि किन पानी परेको है मैले भनिसकेँ एकचोटि।
किन पऱ्यो पानी?
जुन भर न गाईमा।
गरेपछि।
ए, त्यहाँ रहेछ त साँडेको साँड।
उता गाई, यता ह्यान्डसम गाई। ए।
यतानिर यहाँ त अलिक
यहाँबाट होइन, अलिकति अगाडिबाट।
ल, अहिले चाहिँ हामी सान्दे भन्ने ठाउँमा छौँ होइन सुजन? के छ यो ठाउँको विशेषता भनिदेऊ त।
यो ठाउँ विशेष छ यो ठाउँ।
के छ, किन विशेष छ?
किनकि यो ठाउँ विशेष छ।
ओके।
यो त्यहाँबाट।
तिमी जोस् यत्तिको नलेज चाहिँ छ है तिमीसँग। तिमीले समात न, तिमीले समात न। ल, यहाँ चाहिँ पुरै यस्तो यो क्याम्पर भ्यानको क्याम्पहरू चाहिँ रहेछ, पुरै रेन्ट गरेर बस्नु मिल्ने टाइपको। दामी खोलाको टक्क छेउमा है।
स्योर नै हुन पनि सक्छ शैलेश यो।
ओके।
यति ठुलो खोला त हुन्छ होला र।
तिमीसँग जस ज्ञान चाहिँ छ है।
अहिले ऊ गीत सुन्नुपर्छ।
के?
ज्ञान बहादुर छोरो।
ज्ञान बहादुर छोरो।
गाडीमा गीत पनि नबजाइ हिँडाएको चाहिँ किन हो? डेटा नभएर?
होइन होइन, हाम्रो गफै मिठो भनेर हो कि।
ब्याकग्राउन्डमा त म्युजिक।
सजन राजको वैद्यको होइन?
होइन, वैद्य पाण्डु।
पाण्डु झापालिसको त?
अँ?
झापालिस अब किन जानु उता?
झापालिसको नि गीत छ नि।
छ त, दामी छ नि गीत झन्।
अँ।
वाक्कै लागिसक्यो।
त्यो पनि हो, अर्को नि त्यसले लेखेको गीत छ त एउटा।
यो चाहिँ हाँसले घाँस खाएर निकालेको रे भनेर हाम्रो सरले भन्नुभएको। के छ अरे यहाँ?
के?
फुल छ।
त्यो फुलहरू रङ्गिन।
रङ्गिन फुलहरू छन्। त्यो कलरलाई नेपालीमा के भन्छ होला त?
बैजनी।
ओ, ज्ञान चाहिँ छ है साथीसँग। जे होस्। पर्पललाई बैजनी भन्छ, तिमीलाई चाहिँ बैगुनी भन्छ क्या?
We'll know about it. We'll know. We'll see. We'll see about that.
Okay.
नाकमा अहिले शैलेश, शैलेश, कहाँ हिँडेको शैलेश भन्ला यहाँ।
ल, यो चाहिँ सान्दे भन्ने ठाउँ अन the way from कहाँ? द्रामेनदेखि
अलिकति तल।
तल।
20 मिनट, 20 मिनट।
20, सिर्का।
सिर्का 20 मिनट हिँडेर होइन नि फेरि।
हाम्रो दुईवटा साथीहरू चाहिँ अल्छीका पोकाहरू गाडीमै छन्। हामी चाहिँ अलिकति गाडी होइन, हामी हिँड्छौँ होइन। विशाल गौतम पारा क्या यो चाहिँ।
कसैले देखाएको त यो नाम। रोडोडेन्ड्रन रहेछ त।
आएको हो तिमीलाई? रोडोडेन्ड्रन के भन्छ? लालीगुराँस भन्छ है यो त। भयो।
रोडोडेन्ड्रन इङ्ग्लिसै हो शैलेश।
अँ।
गुराँस।
गुराँस नानी।
गुराँस बाबु।
फेरि। के भन्छ?
फेरि।
त्यो त्यो छैन कि एउटा के त्यो
ड्रोबाक जाने फेरि होला।
त्यो छ क्या, त्यो वारसिपहरू राख्ने ठाउँ जस्तो छ त्यति हो।
Are you filming the road?
Yes.
Why? You don't have it at home?
No.
यताबाट जाऊ भने त बाटो दिँदैन होला।
आएकै बाटो। आएकै बाटो होइन।
ऊ यो त।
त्यहाँबाट चाहिँ जान मिल्नुपर्ने।
नमिल्ने रहेछ त, नो इन्ट्री छ त। Okay, okay.
ओ, क्या दामी देखाएर न पानीमा। ओ, उहाँ चाहिँ खतरा साइकल लिएर आउनुभएको छ। त्यो पनि फुटबल बोलाएको नि त्यो उसलाई उसो भला बोला होइन।
ब्युटिफुल।
त्यो बिचरा क्षितिजलाई रोनाल्डो, मेसी र ऊ बाहेक कोही थाहा छैन अरे। त्यस्तोलाई फुटबलको एनालाइसिस सोमा बोलाइदिएको छ।
एनालिस।
क्षितिज केसी भन्ने छ नि एकजना के त हाम्रो उत्सवको।
ए त्यो।
चिलपिलको के दारी।
त्यो मान्छे जडिया।
तिमी उसमा छौ है, रेकर्डिङमा छौ है।
ए।
हो त, अनि के म उनै हेर्न गएको छु स्ट्यान्डअप लाइभ होइन, के लाजिमपाटतिर के ठाउँमा हुन्थ्यो पहिला, धेरै पहिलाको कुरो होइन। पुरा उसको स्वरे रक्सी खाएर ध्याप छ, अनि चाहिँ अगाडि गएर माइकमा सबलाई गाली गरेछ मुख झाडेर, अनि त्यही हो अरे उसको सो। अनि के थियो यार त्यो ठाउँको नाम त्यो?
यसलाई चाहिँ फेरि कन्टेन्ट बनाएर नहाल नि फेरि साथीहरू भनेर पर्सनल कुरा चाहिँ रोइरहेको छु पुरा भाइरल हुँदै।
भन है, कुन हाल्ने कुन नहाल्ने भन है,
लिनो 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 आकाश देखियो यस
कहिले घटाउन?
बादलहरू।
कुन हाल्ने कुन नहाल्ने भन है मलाई।
यो नहाल है अघि मैले भनेको।
के चाहिँ छैन त्यो?
क्ल्याप गरेर स्टार्ट गर, त्यसपछि चाहिँ
अँ
यस्तो
हामी पुरै भ्लगिङ मोडमा आउने।
ल
सर्ट टु
बादलहरू।
अँ राम्रै आयो अहिले चाहिँ। सुजन जगिङ गर्दैछ अहिले, एकदम फिटनेसमा ध्यान छ सुजनको आजकल। हामी चाहिँ अब माछा लिएर के अरे माछा मार्नलाई रड सड लिएर बल्छी दाईहरू।
होटलबाट तल मात्रै मिल्छ
ए ल
त्यो होटल।
त्यो यहाँ कोट राखिदिएको रहेछ।
I think
अनि हामी चाहिँ यहाँ छौँ, अनि
के पाइँदैन यहाँ?
हामी होलमा स्ट्यान्डहरू हामी यहाँनिर छौँ, यहाँनिर।
यहाँनिर छौँ, त्यो भएर यहाँ मिल्दैन
दुवार हार।
खै कहाँ दुवार छैन, मसँग भएको ठुलो
मिल्दैन भनेर। ऊ त्यो ठाउँ दामी रहेछ नि, ऊ त्यो खाली ठाउँ।
ठाउँ त दामी रहेछ नि।
तर जति
त्यसले जित्यो त साइकलवालेले।
सेराक बोल्टेन गाइस
के गर्ने, टोन्सबर्गै जाने हो?
टोन्सबर्ग जाने?
अँ अब यहाँसम्म आइसक्यो, अब 20 मिनट अगाडि होला। कहाँ जानु तर आज नत्र?
जानु त कहाँ छैन।
सोधेको
टोन्सबर्ग कहाँ जानु छ?
टोन्सबर्ग पनि
टोन्सबर्ग 20 मिनट, त्यसबाट 30 मिनट उता भइहाल्यो।
त्यो त्यहाँ भन्दा कहाँसम्म गइन्छ भन्दाखेरि क्रिस्टियानसन,
अँ क्रिस्चियन सान 3-4 घन्टा।
लार्भिक।
Larvik is a nice place.
हाम्रो चाहिँ इक्विपमेन्टहरूको कमी छैन यहाँ,
ए त्यसलाई डस्टबिनमा फाल्नै बिर्सेको।
निकाल्ने राख्ने।
टक्क ओर्लिने इक्विपमेन्ट निकाल्ने।
अनि राख्ने
दाइ के छ ड्राइभिङ म चलाउँ कि तपाईँ चलाउनुहुन्छ कि?
म चलाउँ कि
अँ तपाईँकोमा अब यसमा क्रुज कन्ट्रोल राख्नु पऱ्यो भने चाहिँ फेरि मिलाउनु पर्छ त्यतातिर।
अहिले चाहिँ हामी होटल
केही नि मिलाउनु पर्दैन, त्यहाँ बटन थिच्ने हो।
होइन, मैले अफ गरेको छु के अरे।
हो र?
अँ यसलाई
त्यो के लेन कन्ट्रोल।
Lane assist.
अहिले चाहिँ घाम लागेछ,
डाउन सिफ्ट गऱ्यो भने
वेदर चेन्ज भयो 15 मिनटमा।
ए त्यो डन्डीमा छ होला होइन,
यसलाई तल सार्यो, डबल गऱ्यो भने इनेबल छ भने हुन्छ।
तर डिसेबल छ नि त होइन?
ट्राई गर न,
ट्राई गर।
भयो त।
अटो स्टियर चाहिँ हुँदैन, ऊ चाहिँ हुन्छ।
स्पिड चाहिँ
स्पिड चाहिँ
स्पिड चाहिँ हुन्छ।
प्लानिङ होला।
ए 110को स्पिडमा सरको।
100 is like good enough, चिलमा चलाउँ न भन्ने कुरा हो।
अँ
110 ल्याएछ भने 110मै चला भने हो, म्याक्सिमम् चाहिँ 110मा जा भने।
अँ हो नि, होइन अनगोइङ ट्राफिकलाई डिस्टर्ब नगर, 110को बाटो बनाइदिएछु हिँड भने।
अँ हिन्ड्रेन्स भयो तिमी,
अँ
हिन्ड्रेन्स कसरी भयो?
खाली छ नि त अगाडि होइन?
पछाडिको पछाडि नै छ,
घर लैदिएला पुलिस आर तिमीलाई।
त्यसले चाहिँ हिन्ड्रेन्स गर्यो पछाडिकोले।
ल
त्यो बेजोतै भयो क्याराभ्यानले ओभरटेक गर्यो।
अस्ति नै हामी के त त्यो जमानामा हिँड्दा जाँदाखेरि के त सरले भर्खर भर्खर लिनुभएको थियो।
अँ
50।
हामी लास्ट इयर हेर्दा लागि।
होइन, त्योभन्दा पनि अगाडि सरको भर्खर भर्खर।
होइन, त्यो त विन्टर थियो नि त साथी। विन्टरमा के अब त्यस्तो चिप्लो बाटोमा अनि 50भन्दा माथि त जानै हुँदैन।
लड्दै र पढ्दै।
ल, अब चाहिँ हामी तन्सबर्ग पुग्न पुग्न लाग्यौँ। अनि रेलगाडी छुक छुक छुक। तन्सबर्ग भनेको चाहिँ नर्वेको ओल्डेस्ट होइन,
टुरिस्टिक टाउन हो, टुरिस्टिक टाउन हो।
ओल्डेस्ट टाउन हुने छ
हुनसक्छ।
यहाँ चाहिँ एउटा के छ,
सनसेट भन्छ।
क्यासल जस्तो छ क्यारे। ल, तन्सबर्ग।
म्याकडोनाल्ड्स कहाँ देख्यो सुजनले?
ल, welcome to Tønsberg.
त्यो आउँदा म्यापमा देखाएको
त्यहाँ गाडी छ नि।
थन्स के अरे, थन्स
संस्पर्क।
कस्तो राम्रो घर है त्यो, बक्स बक्स लेगो राखेको
किवी रहेछ नि त, त्यहीँ रोकिदिने।
अँ हुन्छ।
त्यो रिभ्यू हेरेर रोक्नु लाग्नु भयो।
रेड भयो, red.
Do you recommend for parking or not भनेर।
यस्तो लेखेको रहेछ। ल, अहिले चाहिँ हामी टन्सबर्ग भन्ने ठाउँमा आइसकेको छौँ। यो यहाँको किवी, यो चाहिँ म्याकडोनल्ड बर्गर खाने होला अब गाइजहरू। हेलो सुजन,
ओरिजिनल कोला किनेर ल्याउन
यो चाहिँ म्याकडोनल्डमा अर्डर गरेर खान लागेका छौँ।
बर्नै गर्दैन।
हामी चाहिँ यहाँ बर्गर खाँदैछौँ म्याकडोनल्ड्समा। उहाँ चाहिँ उहाँको
अर्डर चाहिँ टेक अवे गर्ने अनि भित्र बसेर खाने फोहोर पार्ने।
मेन हतियार त्यहाँनिर रहेछ नि त अब।
ए अँ छैन, हतियार उतातिर गएको छ लडाइँमा।
सुट गर्नु गर्छ।
उहाँ चाहिँ बर्गर किङको फ्यान हो, अर्जेन्टिना र पोर्चुगल जस्तै क्या।
अलमोस्ट बर्गर किङलाई छुन छुन खोजेको छ यसले, छेउमा गएर फर्क्यो।
फर्क्यो। अहिले चाहिँ हामी टक्क म्याकडोनल्डमा खाएर अब सी के साइड भन्छ होला, हार्बर कोस्टल
हार्बर होला नि।
यतातिर जाँदैछौँ। मौसम चाहिँ अहिले राम्रो राम्रो भएर आइरहेछ। हेरौँ म्याकडोनल्डले कहिलेसम्म धान्छ। अन्त ए ऊ त्यहाँ म्युजियम जस्तो छ नि एउटा सानो,
है, हो कि फ्री
गइदिनु हो त्यहाँ।
जाने।
शङ्कुमलको पुल
ब्राजिलको गेम हो भनेको।
ल, अहिले चाहिँ हाम्रो चालक सुजनजी हुनुभएको छ, सुजन जिम्बा।
उहाँको राउन्डअबाउटमा रोकाइ हेर्नुहोस्, गाडीतिर चाहिँ नलैजाऊ, ठगाइ हेर्नु पर्ला फेरि। अहिले स्लो चल्नु। यो पनि भ्लगमा हाल्लाउने फेरि, जे पनि हालिदिन्छ।
किन
त्यो हो नि होइन?
अघि इडिट राम्रो छ भने नि त अघि।
होइन रहेछ।
अँ
यहीमा यसमा माछा मारिदिउँ।
हुन्छ, चार त छेउमा।
हुन्छ भन्नु परिहाल्यो नि अब। अलिकति छैन है यो, अलिकति के पछतावा भन्छ नि।
2 वर्ष माछा मारे बल्ल बल्ल यो वर्षदेखि पारेछ, 4 वर्ष भयो लाइसेन्स लिएको, त्यस्तो ताल। मलाई अघि न 100मा 80 के कुदाएको भन्दै थियो, ब्रेक लाउँछ कि क्या हो भन्दै थियो।
म त 100मा 80 त कुदाएको थिएँ नि होइन?
रङ बाटो त कुदाएको थिएन नि उसलाई।
म जुन बाटो हिँड्छु त्यही बाटो राइट हो।
बालेन तिमी
तिमी बालेन तिमी कुरो त उही भयो नि होइन, राउन्ड गर्नु। मुसुक्क हाँस्दो रहेछ क्या त्यो, अघि किन हाँस्यो भनेर त।
हामीले थाहा पाउँदैन भनेर होला, पछाडि बसेर जाउँ मुलाहरूलाई केही थाहा छैन भन्दै।
अहिले युटर्न लिएपछि होइन स्मुथली लिन्छु भनेर सोच।
चुकाइदिएको त मलाई।
होइन, खास यस्तो भएको थियो कि
त्यहाँ मैले कहाँबाट लेन चेन्ज गरेर त्यो राउन्ड अबाउट यतै जा भन्थेँ कि होइन,
किन होइन, उसले लेन चेन्ज गर्दाखेरि वा उसले त योभन्दा पनि अगाडिको राउन्ड अबाउट
ए अँ।
दूरदर्शी।
म इम्प्रेस भएर क्या त्यति बेला। बवाल। त्योभन्दा अगाडिको राउन्ड अबाउटमा चाहिँ लेफ्ट थियो क्या।
खतरा प्लानले के गर्यो।
त्योभन्दा अगाडिको सोचेर अहिले चाहिँ यता आएको रहेछ, पछि चेन्ज गर्नु पर्दैन।
होइन, धेरै दूरदर्शी हो। यहाँ पनि दूरदर्शन होला है, अलि ध्यान देऊ। चाहिँ येल्लो रिके लेखा हुन्छ नि, त्यस्तोमा चाहिँ येल्लो रिके सुयान लेख्नु पर्यो अरे कि।
कहाँ जाने बाटोमा?
यो स्पिड लिमिटहरूमा क्या।
जहाँ पनि लेख्नु पर्यो नि, त्यो त तिमी जहाँ जहाँ चलाउँछौ त्यही त्यही तिमी हिँड्ने बाटोमा।
ल गाइस, 70को लिमिट छ, तर हाम्रो सुजनलाई त्यो लिमिट लागु हुँदैन अरे।
येल्लो रिके सुजन।
ल्यायो ल्यायो, Civic sense.
खै डुङडुङ गरेको छैन।
के टुङ्गो
ओभर स्पिडको साउन्ड आएन अरे दाइ।
ए त्यो रहेछ नि त है।
आउँदैन मेरोमा त।
यताको हेर न, उयो के
ए अँ है,
है।
ड्रइङ जस्तो घर रे ल उहाँले भने।
हजुर
तिम्रो ड्रइङ राम्रै हुन्छ।
होइन, निकै कस्तो मजाको क्या त्यो।
ट्रेन ट्र्याक
शैलेशलाई यो भिडियोमा खिचिसकेको छ ट्रेन।
यति यस्तो ट्राई गरेर चाहिँ
नाम सुजन हुँदैमा स्वर चाहिँ सुरिलो हुँदै हुन्छ भन्ने
ग्यारेन्टी छैन।
छैन। आँखा हेर न, आमामा नसालु हो।
नसालु।
त्यो 110 हो कि यहाँ यो बत्ती निभेछ कि
हेर्नु, 60को स्पिडमा 100मा चलाइरहेछ।
भेगे भेगे 120 हानेर
रेफ्रेनको त्यहाँ
60को स्पिडमा 120 हानेको छ डबल, किनकि येल्दरी के।
सुजन येल्लो रिके सुयान बाटो हेरे प्लिज। पुरा राम्रो देख्छ अरे सिसामा त्यो गाडी।
आफ्नै गाडी देख्छ भने क्या यहाँ सिसामा।
अँ, तर गयो अब।
ल यो चाहिँ ब्रिजमा बर्गर किङ छ है गाइज। गाइज देख्नुभयो? ल फेरि एकचोटि गरिदियो सुजन। ल यो चाहिँ सुजनको सान्डे रे है। सान्डे सान्डे भन्थ्यो अघिदेखि। फोनमा भन्दा यसमै राम्रो दामी आएको छ दाइले।
क्यामेरा छैन।
किसी मंजर पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये खिला तुम्हें मैं खफा नहीं, शहर एक से गांव एक से लोग एक से नाम एक ओ।
के हो त्यो एकदम यो के
बिल्डिङ।
यो घरहरू हेर्नु न, एकदम त्यो फिल्मी पाराको जस्तो एकदम बादलमाथि
जैसे सपने ये पलकों से।
ह्याङ्गिङ गार्डन जस्तो।
सड्के गलबन्दी
सक्दिनँ म।
मेरो पारा यस्तै छ।
भाइ, यो सुजन के गर्नु खोज्या हो? ए, ओके।
शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई
जान चाहिँ कहाँ खोज्या हो?
टेबलमा ल्याइहाल्यो क्यामेरा दियो।
अब आएन औकात।
क्यामेरा अगाडि दुई तिनवटा लाइन हुन्छ होइन?
आहा, यो ठाउँ हेर्नु।
स्विट।
यता पनि छ।
माछा पर्ला।
अस्ति नै हामी यतै आएको थियो जस्तो लाग्यो हो, एउटा चर्चमा।
अर्को साइड हो त्यो।
होइन।
त्यो त उता हो नि, सिलिङतिर।
के भन्दो रहेछ मेनुमा?
म एक्लै छु।
No, no, this is very nice song.
कस्तो रहेछ त यो गीत, भनिदिउँ त साथीहरू।
This is very nice song.
हामीले विन्टरमा सफर गर्ने भनेको यसकै लागि हो, यही भ्यूको लागि होइन, यतिको लागि हो। 7 महिना खट्याङ दिएर बसेको।
खटेको।
लोन्लीकै म्युजिक रहेछ।
के सुनिरहेको हो क्या हो 5 मिनटलाई?
माछा मार्ला फ्रेस हुनु पऱ्यो नि अब।
आजको भ्लग त पुरै यही गाडीमै सक्यो।
9 बजे माछा मारेर घर गएर भात पकाएर
बास बस्न लागेको माछा फेरि।
ए, बास बस्न लागेको माछा पानीमै पौडिन्छ कि जतिखेर नि, के भन्छ तिमीलाई चाहिँ नि?
होइन, रात परेपछि भित्र जान्छ नि तिनीहरू पनि।
म त अगाडि बस्नुपर्ने रहेछ नि त यार, है, हिजो पनि। ल, अहिले चाहिँ हामी हेगेदाल भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ हेगेदाल सेन्ट्रम हो, सेन्टर। ठ्याक्कै अगाडि चाहिँ लेक रहेछ। अनि यो चाहिँ आस्केर भन्ने सहरबाट, आस्केर भन्ने ठाउँबाट चाहिँ अलिकति अलिकति माथितिर छ, स्पिकेस्तातिर। ओस्लोभन्दा कति 1 घन्टा जति टाढा होला सायद लगभग। अनि यहाँ चाहिँ साथीहरू माछा मार्ने भनिरहेछन्। रमाइलो छ, एकदम रमाइलो शान्त ठाउँ छ। बिचमा ट्याक्कै लेक अनि दायाँ बायाँ घरहरू भएको। अब यहाँ एकछिन बस्ने, माछा सेटअप गर्ने, माछा मार्ने, अनि त्यसपछि माछा पऱ्यो भने घर गएर, सुजनको घर गएर खाने। माछा परेन भने चाहिँ अब खानेकुरा ल्याएको छ, त्यही भएको नि खाने। अनि मिल्यो भने बेलुका फुटबल पनि हेरिन्छ होला। आज ब्राजिलको म्याच छ आज। ल हेरौँ अब माछा पर्छ कि पर्दैन। ल यहाँ केटाहरूले चाहिँ
आशिष के हो?
सेट गर्दैछन्।
सोलाजी।
यता चाहिँ दाइको छुट्टै छ। यो चाहिँ एभ्री टाइम गर्नुपर्छ दाइ?
यो चाहिँ मलेखुको बल्छी हो।
हजुर।
त्रिशुलीमा माछा मारेको।
अझै बेर थोरै थोरै।
यहाँ पनि माछा नमर्ला भन्न सकिँदैन।
भनेपछि दाइ उतैदेखिको?
गोसाइकुण्डको, हजुर, गोसाइकुण्डको माछाहरू सही समात्थ्यो।
ए।
र यहाँको माछा त झ्याप झ्याप। यो अब क्रिसले हातले समाते जस्तै हो, यसबाट माछा मार्ने भनेको।
यिनीहरू भनेपछि यो देखेरै आउँछन् होला है, यो तार देखेरै गोसाइकुण्डको भनेपछि त।
यसमा अद्वितीय यो मोहनी लगाए जस्तै हुन्छ, त्यस्तै नै।
ल यहाँ नेपालीहरू दाइहरू पनि भेट्यो, दाइ दिदीहरू भेट्यो।
यत्तिकै अल्झिरहेको त।
यहाँ चाहिँ
मैले सुगर
यस्तो हुँदो रहेछ।
कत्रो साइजको छ त्यो सानो।
सानो छ।
ओ my God,
यो चाहिँ अङ्कुश।
त्यस्तो सानो त मारिँदैन यार, मैले त त्यो त आफ्नो लेभलै घटाइहाल्ने।
लेभल घटेर दाइको लेभल बनाना पड़ता है भाइ।
यो त अनि सिधै त्रिशुलीबाट बुङमतीतिर मारे जस्तो भइहाल्यो नि दाइ।
त्यस्तो त चेपा गाडा मात्रै मर्छ होला।
भ्याएको त हो।
मेरो त माथि डिकेमार्को।
डिकमा? ए, डिकमा पनि छ र?
म एक्लै छु।
हामी पनि हेकेदाले एक्लै छ भन्दा यहाँ कहाँनिर एकजना दाई आउनु भएको रहेछ।
उता एकजना दाइ आउनुभएको आउनुभएको एक डेढ महिना भयो।
ऊ त यहीँ हो नि।
त्यो कहाँ हो? तपाईँले कहाँ भन्नुभयो? ऊ यहाँ हो, ऊ त्यो सिधा हो।
भन्दा माथि कि तल कि कुन एरियामा?
तलतिर हो।
यो गेडो चाहिँ के हो दाइ यो?
यो चाहिँ यो राजखानी जस्तै हो।
माछा खानेको राजखानी।
यस्तै हेभी बनाउने हो भने होइन, तपाईँसँग च्याप्ने छ नि?
माछाहरूको छैन नि, के चाहिन्छ त्यसलाई?
पेन्सिस जस्तो।
छैन नि।
छैन।
त्यही चाहिँ छ।
सुजनसँग छ होला।
ऊ चाहिँ छ।
दाँतले टोक न।
दाँतले टोकेर कहाँ?
आम्मामामा यार, यो त बल्छी धुर्मे त के बल्छी हो र? कडा छ त यार इक्विपमेन्ट त है।
शैलेश। होइन, मसँग छ उ।
स्टार्टर।
के काम हो?
यो IT, computer.
ल है, बधाई छ। कहाँ हो कम्प्युटर?
ओस्लो।
ओस्लोमै? यहाँदेखि टाढो पर्दैन ओस्लो।
यहाँ चाहिँ सुजनले माछा मार्ने कोसिस गर्दैछ।
देख्यौ त्यहाँ?
यहाँ भर्खर एउटा माछा फुल्टुको भयो, तर सुजन चाहिँ यहीँ छ। पेसेन्स के छ सुजन, माछा मार्नलाई के हो टेक्निक चाहिँ के हो भन त?
हाल्ने अनि कुरेर बस्ने, खान्छ।
अनि कसो थाहा हुन्छ यो हल्लिन्छ हो?
अँ। खाएर हिँड्छ।
ल माछा ए ल हो र?
जाऊ त त्यो कप लिएर आऊ, पिठो भएको।
कि तल खस्या हो?
पिठो भएको कप खसे नै हुन्छ, जाऊ न पिठो भएको कप ल्याउ न।
कत्रो हुन्छ यात्रा भने?
माछाको लागि चाहिँ यत्रो सानो डल्लो, यो डल्लो हुँदो रहेछ।
मैले त उसलाई मात्रै चिन्छु।
अरू चिन्नुहुन्न? नेपाल कुन ठाउँदेखि आउनुभएको तपाईँ?
नेपाल त अहिले घर भक्तपुर।
भक्तपुर?
हजुर।
हजुर। ललितपुर, भक्तपुर। म चाहिँ झापादेखि हो।
यसको उ गरिदिउँ न यसको ठाउँ। यसले त उहाँ माथि पुऱ्यायो नि।
अँ, यसले ठुलो माछा आँटेछ नि त अनि।
ए।
यसले खान्न यति सानो।
ल यहाँ दाइले चाहिँ पारेको पारै हुनुहुन्छ है। आधा किलोकै छ कि क्या हो दाइ यो त?
2 केजी होला हौ यो त।
होइटे। ब्रोले बुझ्नुहुन्छ र?
एक दुईवटा हामीलाई पनि छोडिदिनु है।
दाइ आज यतातिर बस्नु पर्ला है, उ गरेर यतातिर आगो बालेर बस्नु पर्ला।
बस्नु पर्ने थियो नि त। अब तपाईँहरू कहाँ हुनुहुन्छ?
हामी त तपाईँ जहाँ हो त्यहीँ जाने दाइ अब।
ठाउँ ठेगाना नै। अब माछा पर्दैछ हौ एकछिन। एकैछिन।
दाइलाई चिन्दो रहेछ क्या माछाले।
अहिले अँध्यारो पर्दैछ कि अब आउनु थाल्यो। माछाले
अलि अलि पर पुऱ्याउनु न, अलि पर।
अघि चाहिँ खेलेको यति भइसक्यो।
कतिचोटि भयो?
प्लास्टिकमा।
त्यस्तो त्यो त भएन, चार पाँचवटा मात्रै हुँदो रहेछ।
चार र पाँचवटा नौवटा भयो त।
के भयो?
ओ यो कडा यो चाहिँ।
आयो भने त्यसमा आयो भने।
यो दाजुको चाहिँ अलि परै जाँदो रहेछ अनि।
पोखरीमै छिरेर तान्नु।
ल यहाँ माछा परेको छ है, रुखमा माछा फलेछ ल।
कसरी तान्ने होला अरे?
रुखमा माछा फलेछ रुखमा।
Oh man.
झरै तानिदिएको तिमीले?
अँ।
ल बिचरा। ल रुखमा माछा फल्छ ल गाइज।
गड। सुभाष दाई, ओ सुभाष दाई, रुखमा माछा फले हेर्न आउने।
ब्रोसँग स्प्रे रहेछ, त्यो स्प्रे गर रे माछा पर्छ अरे अनि।
होइन, यतिकै परिरहेको छ त रुखमा अड्क्यो क्या अब।
चङ्गा जस्तै भयो त्यो त। चङ्गा अड्के जस्तै। ल यो माछा गयो आज।
होइन।
ल आयो। ओ अझै पनि उ भइरहेको छ। ओ यार यो त युट्युबले नि उ गरिदिन्छ क्या यार।
कोसँग छ अरे त होला?
या।
यहाँ परिसकेको थियो भर्खरै। माछाले खाएर भाग्यो अहिले त छटपटेर।
तानिहाल्नु पर्ने रहेछ नि त। त्यो आइडिया थिएन।
दाइले माछा त पार्नु भएको छ नि पहिला?
छैन।
ए हो।
फर्स्ट माछा त्यो पनि भाग्यो।
ल दाइले चाहिँ, ल दाइले माछा मार्नु भएको छ दाइ। ल कङ्ग्रेचुलेसन्स दाइ, फर्स्ट माछा।
Yeah. First in my life.
First in your life?
Yeah.
Really? Congratulations.
पऱ्यो पऱ्यो ल।
That is nice. Take one more.
Yeah.
दाइको त्यो चिन्ह लगाऊ है, त्यो दाइले खान्छन् होइन दाइ? मेरो मेहनत भन्नु न।
तर यहाँ परिरहँदो रहेछ।
सही रहेछ तर।
सानो सानो के। यस्तो।
Let's go, huh?
ल सुजन देखाउ त।
त्यसको स्प्रे कडा रहेछ।
है।
Fish like that. Just the spray, just spray. So much you have.
तिम्रो अघिको छटपटिरहेको छ त्यहाँ। प्लास्टिक आफै चढिरहेको छ। ल ल।
ल फ्री फुड पाउनुहुन्छ।
यो सानै माछा पछि ठुलो हुने होला नि होइन?
अगस्तसम्म कुर्नुपर्छ अरे क्या normally, so that you can get big उयो।
हामी चाहिँ
कसको यसको हो यो?
त्यस्तै छ।
अँ।
कतिवटा माऱ्यो तिमीले? त्यो त गहिरो छैन त्यहाँ त।
छैन त्यहाँ गएर खासै।
पानी पर्न थाल्यो है अब। ल दाइको अर्को थर्ड होइन त दाइ हो कि फोर्थै हो?
यो त अब कसै मार्नु मन लागेन, त्यहाँ राख्दा राख्न साथ पर्छ। नवराज, त्यहाँ राख पर्छ।
यता राख पर्छ कि।
त्यहाँ त्यो।
Bruk spray and then Then spray.
Yeah. It works.
Yeah.
Ingenting.
Navraj, यो एरियामा पर्छ राख्न साथ। यो रातो रातोवाला त्यो राख।
यो हो ठ्याक्क ज्योमेट्रिकली यहाँ हो।
खास यस्तो हो कि मेन त्यो स्प्रेवालाले पनि पर्छ कि, बुझ्यो? त्यो मान्छेको ऊ हो।
प्रोफेसनल भने प्रोफेसनलै हो नि।
प्रोफेसनलको पारा बेग्लै छ। उताबाट पानी आइरहेछ है, उताबाट।
डिस्को जाउँला माछा खाउँला।
पर्यो। के हो तिम्रो घुङ्ग्रू छ त पुरै।
के?
त्यहाँ घुङ्ग्रू छ, घुङ्ग्रू।
स्पिनर हो नि त यो।
मतलब?
कामै स्पिन गर्ने हो कि।
उहाँको चाहिँ अलिक ठुलो नै ट्राई गर्नुभएको थियो, तर परेको छैन अहिलेसम्म। अनि उहाँ चाहिँ जाँदै हुनुहुन्छ। उहाँ चाहिँ अलरेडी माछा नै छ।
नर्थमा आएर
हँ?
एउटा अड्किरहेको रहेछ त।
उहाँको त्यो ऊ नै होला नि त।
होइन।
होइन?
यहाँ।
माछा पारेर ल सुजनले पनि।
अब त यो हान्नु। ल, हान।
ठिक छ। ल ल, के भयो? ए, के हो यो? मलाई चलाउन आउँदैन।
भागेन नि आज।
ल, आज दाइको फर्स्ट माछा मार्नुभएको दिन, पहिलोचोटिमै चारवटा।
एकछिनपछि त मलाई माया लाग्यो, त्यो भुरा माछाहरू त्यो ठुलो हुन्छ भनेर छोडिदिएको मारे जस्तो फिल भइरहेको।
होइन, तिमीले ठुलो भइसकेको।
होइन, तिनीहरू भर्खर यो यिनीहरूले मेको मिडतिर छोड्या होला नि। यत्रो यत्रो छ।
र अब चाहिँ हामी डिके मार्ग जाँदैछौँ सुजनको घरतिर। माछा चार पाँचवटा समातेछन्, अब सुजनले त्यही पकाएर खुवाउँछ। ल गाइज, अब चाहिँ हामी यहाँ घरमा आइसकेको छौँ र सुजनले भर्खर दाल हालेको छ।
हकिन्सको कुकरमा पैसा छिराउने जहाँ पनि अप्सनै नछोड्ने के अनि।
हामी के के खाँदैछौँ सुजन, भन त?
माछा फ्राई, चटपटे,
अनि चटपटे, वाउ।
मासु गरम छ अहिले।
दाइ यता मासु खाँदै हुनुहुन्छ।
त्यो खरबुजा काट, त्यो खरबुजा काट।
ल
युट्युब के भयो?
सुजन पाक्यो?
फिस।
ल सुजनले बनाउँदैछ है मासु। फिस चाहिँ फ्राई गरिसक्यो सुजनले। वाउ।
भुटन के के खाइन्छ, जिब्रो पनि खाइन्थ्यो। खान्छ कि छैन?
भात खाउँ गाइज भनेर पुरै एक्लै।
अनि
ल
मासु भात।
यस्तो छ बाह्र होस्ट रे। अनि खाँदैन त 7 गोल।
होस्ट त अमेरिका हो नि,
ल ल बोन एपेटिट अब के भन्नु।
तिमीले पनि खाऊ भनेकै हो, त्यहाँ रेडी बनाइदिएकै छ।
अस्ति र के त त्यो 11 बजे वाला के त खाना रेडी भयो? अँ रेडी भयो। कस्तो मिठो छ हजुर है?
सही छ नि, मैले बनाएको नमिठो हुन्छ।
ल ल आज यहीँ बस है, घर नजाऊ है।
स्कुल पढ्ने बेलाकै लिएर आउँ।
Good morning from Asker Dikemark.
अनि मेरो मैले हाइपोथेसिस बनाएको चाहिँ
अहिले चाहिँ हामी उठेर चिया खाएर बसिरहेको छौँ। यताबाट पनि हेरिदिउँ न होइन।
मैले
यहाँको सराउन्डिङ चाहिँ यस्तो छ, चिल छ वेदर, शान्त छ, रमाइलो छ ठाउँ। हाम्रो सुजनले चाहिँ यसरी फ्लावरहरू पनि रोपेको छ।
त्यही बेलातिर चाहिँ धेरै मोस्टली
जाँगरिलो छ केटो, रुख पनि रोपेको रहेछ, टन्नै रोपेको रहेछ। ल अब यहाँबाट अब हामी केही खाएर अब आज चाहिँ अलिक चाँडो नै निस्किन्छौँ होला। ल this might be the end of the vlog. यहाँ चाहिँ हाम्रो ब्रेकफास्ट रेडी हुँदैछ।
लन्च हो लन्च।
लन्च हाम्रो के छ खाना छ, दाल छ, पिँडालु हालेको
पिँडालु हालेको दाल, बासी चिकन, बासी भात,
ताजा अमलेट, ताजा अचार। हामी पनि ताजै छौँ मान्छे। ल
फ्रेस फ्रेस मुखहरूको।
फ्रेस्क। ए यहाँ हाम्रो फ्रुट्स पनि छ है, हामी फेरि हेल्दी पनि खान्छौँ। ल हामी चाहिँ लन्चको लागि रेडी छौँ।
यो कुरो फसिआएको।
यसो यता हालेर दाल।
कडा छ त अम्लेट त।
मैले पकाएको नि, शैलेशले काटेको।
मिक्सर मेरो हो, उसले चाहिँ काम भने अब पकाउने भने अब तेलमा लगेर हालिदिएको।
त्यो त हेड सेफ हो नि त। तिम्रो कुन रे पिँडालु? बाटो छ तिम्रो घर हो?
मलाई एकदम मन परेको।
ल अब चाहिँ हामी सुजनलाई बाई बाई भनेर जाँदैछौँ। सुजन यहाँ हामीलाई पुरो पुऱ्याउन आएको छ। के खिचेको भन्छ? ए।
देखो, यस्तो कटो लाएर गयो नि हुन्छ डकुमेन्ट एप्लाई गर्दा।
केटाहरू।
इस्टोनियाबाट के ल्याइदिन्छ?
तिमी कसको सपोर्ट फुटबलमा?
तिमी कसको सपोर्ट?
म त स्पेन र फ्रान्स।
म पनि फ्रान्स र स्पेन।
ल ल, त्यो खिचिदेऊ त। ए।
लास्ट टाइम गुची लगाऊँ न। धन्यवाद शैलेश, धन्यवाद।
ल गाइस,